राम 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 राम, हे भगवान, यो कस्तो जमाना आयो, कस्तो जमाना। ल हेर्नुहोस् त, यो भिडियो, यो फोटोमा हेर्नु भएको छ नि तपाईँहरूले, देख्नुभयो त? मान्छेको जिन्दगीमा अहिले नैतिकता, मानवता र सभ्यता भन्ने कुरै हराइसकेको छ क्या। देख्नुभयो होला नि। कहाँसम्म चाहिँ पुगिसक्यो त यो सोच मान्छेहरूको? यो ढुङ्गे युगमै पुग्न आँटेको हो। अब यो ढुङ्गे युगबाट चाहिँ निस्किएको मान्छेहरू लास्टमा अन्तिममा गएर ढुङ्गे युगमै खतम हुने रहेछ। ल हेर्नुहोस्, ल मान्छेको विचार, राम्रो काम गर्न नसके पनि राम्रो सोच्नुहोस् न। तर यो नाथे 2-3 हजारको सामान उठाएर लिएर गएर तपाईँहरूलाई के जिन्दगीभरि पुग्छ? त्यो करोडौँ अरबौँ मान्छेहरूको लगानी डुबिरहेको छ होइन। बिचरा त्यो मिनबहादुर गुरुङको हेर्नु त, बिचरा रुइरहेको छ धरधरी। उसले पनि एउटा धेरै सङ्घर्ष गरेर बनाएको त्यो एउटा खतम गराइदियो तिमीहरूले। कसैको होइन क्या यो दोष भनेको, हाम्रै अभिभावक नेताजीहरूको हो। भन्छ नि, गुरु जस्तो हुन्छ चेला पनि त्यस्तै हुन्छ अरे क्या। गुरु राम्रो हुनु पऱ्यो नि त हो, अनि पनि चेला अनि त्यही गुरुलाई फलोअप गर्छ त। त्यस्तो खालको सिकाउनु भएको छ लुट्नु भनेर त, अनि त्यहाँ त मान्छेले के, जनताले के नलुटोस् त? त्यो ठग्यो, खायो होइन, अर्काले गरेको कुरालाई आरिस, रिस, जेलसी होइन, अनि यस्तो खालको व्यभिचार भएपछि अनि के कसरी चाहिँ सकिन्छ, कोसँग सकिन्छ होइन? राम्रो मान्छे, एउटा राम्रो व्यक्ति भएर त, एउटा सभ्यता भएर त जिउने कोसिस गर्नु कमसेकम है। बनाइदिएको छ यार भगवान्ले, दिमाग दिएको छ, दुई हात खुट्टा सही सलामत दिएको छ, तर कतिजनाले जागिर पाएको छ, त्यही पनि देखिसकेन। जेनजीको नाममा यो जेनजी चाहिँ होइन, जेनजी त आन्दोलनको लागि मात्रै उत्रेको हो। यो जेनजीको नाममा यो लुटपाट धन्दा चाहिँ यो गराउने चाहिँ यो अवसरवादी चोर गुन्डा डाकाहरू मात्रै हो क्या। अर्काले दुःख गरेर गरेको सम्पत्तिलाई आगोमा झोलिदिनु के छ होइन? बाउको जाने होइन, के जाने होइन? यस्तो प्रकार पनि हुन्छ। दुनियाँमा जिउनु गाह्रो छ।